र आज 2025 को नयाँ वर्ष र हामी आज Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा आज हामीले दार्जिलिङ एलसीमा सबैलाई आज विदित छ कि दार्जिलिङ पहाडको चियाबारीहरूको समस्यालाई लिएर र एलसीमाथि पनि अहिले दार्जिलिङमा डिएलसी जिटिए गरेर एकजना अझै सरकारी अफिसर नियुक्ति छ। यो 2 वर्ष 3 वर्ष भयो है यस्तो प्रकारले नियुक्ति भएर बसेको। त्यो कारणले आज हामी दार्जिलिङको एलसी अफिसमै गएर हामीले एउटा पत्रचार गरेको छौँ। किनभने यो डिएलसीलाई गर्नुको कारण चाहिँ कालिम्पोङ जति पनि जिटिए क्षेत्र छ त्यो क्षेत्रमा रहेको जति चिया बगानहरू छ, हाम्रो 87वटामा बन्द बगानहरू छोडेर, र यो बन्द बगानहरूको पनि कुरा आउँछ यसमा, किनभने बन्द बगानहरू पनि खोलिनुपर्छ भन्ने विषयहरू लिएर है। र आज हामी केन्द्र समितिको तर्फबाट यो हामीले आज पत्रचार गरेको छौँ। यो किन गर्नु पर्यो भन्दाखेरि विगत 2023-24 को बोनस विषय लिएर त सबैलाई थाहा छ कि त्यो बोनस आजसम्म फाइनल भएको छैन। सरकार पक्षबाट मिटिङ पनि बोलाइयो, दुईवटा मिटिङ बोलाइएको थियो, एउटा कलकत्तामा, त्यसमा मालिकहरूको अनुपस्थिति रहेको थियो र सेकेन्ड मिटिङ चाहिँ सिलगढीमा बोलाइएको थियो। र सिलगढीमा पनि हाम्रो आइटिएको जति पनि बुटिक कम्पनीहरू, धनी कम्पनीहरू भनौँ, उहाँहरूको मालिकहरूको जुन चाहिँ म्यान्डेट आइटिएले लिएर आएको छुइनँ भनिसकेपछि त्यो दिनको मिटिङ पनि त्यहीँ समाप्त भएको थियो। र 15 दिनभित्रमा मालिकहरूले जति पनि एसोसिएसनहरूलाई म्यान्डेट दिने अनि 15 दिनभित्रमा चाहिँ फेरि सिलगढीमा श्रमिक भवनमा मिटिङ गर्ने कुरा भएको थियो र हामीले आजसम्म पर्ख्यौँ र त्यो मिटिङ भएको छैन र त्यो मिटिङ पनि हुनुपर्छ भनेर आज हामीले जनाएका छौँ। अनि अर्को कुरो, दार्जिलिङको अधिकांश धेरैवटा बगानहरूमा पिएफको समस्या छ, ग्रेजुटीको समस्या, अनि यो विषयहरूलाई लिएर पनि हामीले जनाएका छौँ। साथसाथै कलकत्ताको मिटिङमा हामी माननीय मन्त्री मलय घटक ज्यूसँग हामी बस्दाखेरि जुन चाहिँ चिया बगान जति पनि अहिले चलिरहेको चिया बगानहरूमा कमसेकम 40 देखि 50वटा बगानहरूको बाँकी छ पिएफमा, एकदमै बेसी 4 करोड, 5 करोड, 3 करोड, 2 करोड यस्तो बाँकीहरू छ। र यो बाँकी भएको बगानहरूको विषयले लिएर एउटा एनजिओले सुप्रिम कोर्टमा जब केस गरिसके पश्चात सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो कि 72 इन्स्टलमेन्ट, तर आजसम्म पनि एउटा इन्स्टलमेन्ट पनि मालिकहरूले हालेको छैन। यो विषयहरूको त्यो दिन गहन चर्चा भएको थियो हामी कलकत्तामा र हामीले त्यति बेला भनेको थियौँ यो सरकारको तर्फबाट अनि जिटिएको तर्फबाट साथसाथै युनियनको तर्फबाट एउटा कुनै प्रकारको पहल गर्नुपर्छ। किनभने हाम्रो श्रमिकले 18 वर्षदेखि काम गर्छ, उसको 40 वर्ष उमेर बगानमा दिन्छ र सबैभन्दा बेसी पाउने रकम भनेकै पिएफ हो नि त, 4 लाख 5 लाख, अनि सुपर स्टाफहरू भयो, पैदार चपरासी मन्सीहरू भयो होइन, अब पिएफ क्लर्कहरू भयो, सुपर स्टाफहरू उहाँहरू, र उहाँहरू त अझै धेरै पाउँछ। अनि त्यो मात्रै नभएर यदि पिएफै बुझाएन भने पेन्सन पनि पाउँदैन। अर्को कुरो, कुनै पनि दुर्घटनाहरू भयो भने त्यस्तो त नहोस् पनि बगानमा, तर कोही बेला बाइचान्स त्यस्तो घटनाहरू घट्छ र त्यति बेला हाम्रो इन्सुरेन्स हुन्छ नि त पिएफको, त्यो इन्सुरेन्सहरू पनि क्लेम हुनु सक्दैन। र यो कुराहरू सबै कुरा हामीले माननीय मन्त्री मलय घटक सरलाई बुझाइसकेपछि उहाँले हामीलाई भन्नुभएको थियो, ठिकै छ, सिलगढीमा मिटिङ हुँदैछ, सेकेन्ड मिटिङ। त्यसको बादमा हामी युनियनसँग बसेर सरसल्लाह गरेर जिटिएसँग पनि हामी बसेर प्रतिनिधि मागेर चाहिँ एउटा कमिटी तयार गर्नुपर्छ र त्यो कमिटी सुप्रिम कोर्टमा पनि गएर सोध्नु सक्नुपर्छ। अब किनभने त्यहाँ केस हाल्नेले हालिदियो, भर्डिक्ट दिनेले पनि दियो अब 72 इन्स्टलमेन्ट, तर त्यो 72 इन्स्टलमेन्टको पैसा त अब बुझाउँदै त बुझाउँदैन भनिसकेपछि त्यति नै थातीमा बसेको छ नि त यो कहिलेसम्म चाहिँ अब। र यही कुराहरूलाई लिएर हामीले आज पत्रचार गरेका छौँ। अनि अर्को कुरो अहिले तपाईँहरूलाई थाहा छ, बगानहरू बन्द छ र यो बगानहरू चाँडोभन्दा चाँडो खोलाउनुपर्छ र राम्रो राम्रो मालिकहरूलाई लिएर हामीले यहाँ इन्भेस्टरहरू लिएर चाहिँ यो बगानहरू खोल्नुपर्छ भन्ने त्यहाँनिर त्यो कुराहरू पनि भएको थियो नि त। र त्यसैको सन्दर्भमा एक दुईजना इन्भेस्टर आएर सायद बगानहरू पनि भिजिट भयो, हामीले देख्यौँ, कलेज भेलीहरू भिजिट भएको छ, तर त्यसको पनि आजसम्म कुनै फाइनलाइज भएको छैन र त्यो कुराहरू पनि हामीले आज जानकारी गराएका छौँ। अब नयाँ साल सुरु भयो 2025 र 2024मा पनि हाम्रो रोज वृद्धि भएको छैन र 2025 अब सुरु भयो र मिनिमम वेजको पनि अब मिटिङ सुरु गर्नु पर्यो अनि मिनिमम वेज फाइनल गर्नुपर्छ भनेर हामीले त्यति बेला पनि भनेको र आज पनि हामीले त्यो कुरा भनेको छौँ। यदि मिनिमम वेज फाइनल हुँदैन भने पनि, अहिले गर्दैन भने हाम्रो जुन 3-3 वर्षमा रोज त बढ्थ्यो नि त, कोही बेला 30 रुपियाँ बढ्थ्यो, कोही बेला 42 रुपियाँ बढेको छ, कोही बेला 27 रुपियाँ बढेको छ र त्यो रोज आज बढाउँदै बढाउँदै गएको भए पनि आज हामी 400 रुपियाँसम्म पुग्थ्यौँ नि त। तर आज हामीले पनि एकैचोटि युनियनहरू सबै लागि पऱ्यौँ कि मिनिमम वेज हुनुपर्छ भनेर, तर आजसम्म मिनिमम वेज फाइनलाइज भएको छैन र त्यो कारणले गर्दामा यो नयाँ वर्ष अप्रेलमा हाम्रो हरेक साल रोज वृद्धि हुन्छ र योपालि अब यो मिनिमम वेजको मिटिङ पनि सुरु गर्नु पर्यो। साथसाथै हाम्रो रोज बढाउने जुन चाहिँ प्रक्रिया छ, मिनिमम वेज फाइनल हुँदैन भने के हामी 250मै बसिरहने, यो त भएन हामीलाई। र त्यो कारणले गर्दामा हाम्रो हाजिरा पनि बढोत्तरी हुनुपर्छ, किनभने हाम्रो थुप्रै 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 समस्याहरू बढेर गएको छ आज बगानमा। अनि यही सन्दर्भमा हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामीले भनेको छौँ र हामी सम्पूर्ण पहाडमा रहेको ट्रेड युनियनहरूले हामीले 2-3 पल्ट त मिटिङ पनि गऱ्यौँ र त्यति बेला पनि उहाँलाई पनि हामीले उहाँको नलेजमा पनि हामीले हालेको थियौँ र उहाँले डिसेम्बरदेखि जनवरीभित्रमा नयाँ साल कुरा गर्नुभएको छ कि एउटा सेमिनार बगानहरू अब यस्तै प्रकारले राखिरहने त बन्द हुन्छ, फेरि खोलिन्छ, फेरि दसैँ आउँछ, बोनसको झमेला हुन्छ, मालिकले पोका बोकेर भाग्छ, यो कहिलेसम्म त अब? यो त एकदमै दुःखलाग्दो कुरा हो नि त हाम्रो लागि, कमानको श्रमिकहरूको लागि हो। हामी जान्दछौँ नि, प्राइभेट लिमिटेड हो चिया बगान, प्राइभेट कम्पनीको हातमा छ, न जिटिएले चलाएको हो न सरकारले चलाएको हो, तर कम्पनी त प्राइभेट हो। तर प्राइभेटै भए पनि हाम्रो श्रमिकहरूको त्यहीँनिर छ नि त जम्मै। हामी जम्मै श्रमिकले काम गरिसकेपछि उहाँले ग्रेजुएट टाइममा पाउनु पर्यो, पिएफ समयमा पाउनु पर्यो, पेन्सन छ आज 58 साल पुगिसकेपछि उहाँको पेन्सन छ, त्यो पेन्सनहरू पाउनु पर्यो, पिएफ बुझाइदिएको हुनु पर्यो। आज 250 हाजिरा छ, 30 रुपियाँ पिएफमा काटिँदैछ 12 रुपियाँ सैकडा गर्दाखेरि, तर त्यो 30 रुपियाँ काटेको पैसा पनि नबुझाएर मालिकले यति साह्रो गद्दारी गरिरहेछ। अनि सुप्रिम कोर्टले भटिक एकापट्टि यो दुनियाँभरको झमेला भइरहेको छ नि त। यसमा चाहिँ हामीले भनेको थियौँ दार्जिलिङ टी बचाउनु पनि पर्यो नि त। दार्जिलिङ टी बाँच्नु भनेको हाम्रो 55,000 श्रमिक साथसाथै डिपेन्डेन्ट वर्कर भन्दा 1.5देखि 2 लाख श्रमिकहरू पनि सर्भाइभ हुनु हो, उहाँको घर चल्नु हो, उहाँको परिवार चल्नु पऱ्यो नि त। अन्त यही विषयहरूलाई लिएर हामी चिन्तित छौँ नि। हामी पनि दार्जिलिङ टी आज किन यो अवस्थामा पुगेको छ, आज दार्जिलिङको टी उद्योगलाई, दार्जिलिङ चिया उद्योगलाई कसरी चाहिँ बचाउनु पर्ने र यसको निम्ति यहाँनिर अब एक अर्कामा भनाभन मात्रै गरेर पनि भएन नि त। एउटा पार्टीले अर्कोलाई भन्यो, अर्को पार्टीले अर्कोलाई भन्यो, अर्को युनियनले अर्कोलाई जोत्यो, यस्तो प्रकारले त हाम्रो समस्याको समाधान हुँदैन नि। त्यो कारणले गर्दा हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई विस्तृत रूपमा जानकारी गराएका छौँ। उहाँलाई हामीले बुझाएका छौँ कि हाम्रो कमानेको, हामी कमानमा बस्नेको जीवन कसरी चलिरहेको छ। यो जम्मै कुरा हामीले हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यूदेखि लिएर हाम्रो एडिसनल लेबर कमिसनरदेखि लिएर एलसीदेखि लिएर हामीले लेबर कमिसनर साहबहरूदेखि लिएर हामीले मन्त्री, माननीय मन्त्री महोदयसम्मलाई पनि हामीले विस्तृत रूपमा हामीले हाम्रो कथा व्यथाहरू सबै बुझाएको छौँ योपालि। त्यसले गर्दामा दार्जिलिङ चियाको एक्सपोर्टहरू, दार्जिलिङ चिया उद्योगलाई माया गर्ने जति पनि राजनीतिक क्षेत्रको होस्, चाहे साहित्यिक होस्, चाहे जो पनि होस् न, दार्जिलिङ चियालाई माया गर्ने भनेपछि दार्जिलिङमा चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई लिएर, मालिकहरूलाई पनि लिएर, सरकार पक्षबाट पनि बसेर यो दार्जिलिङको चिया उद्योगलाई अब कसरी चाहिँ बचाउनु पर्ने त? कि यतिकै छोडिदिनु पर्ने, यसरी तहसनहस भएर जानुपर्ने? आज 800 जनाले काम गर्ने ठाउँमा आज 350 जना, 700 जनाले काम गर्ने ठाउँमा आज 250 जना, यस्तो प्रकारको आज श्रमिकको डेलीको डेली घट्दै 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 गएर एब्सेन्टिजम बढेर गएको छ। र यो अवस्थालाई अब कसरी चाहिँ हामीले फेरि लेभलमा ल्याउनु पर्ने त? यो सबै कुराहरू हो हाम्रो श्रमिकको दैनिक हाजिरामाथि नै डिपेन्ड गर्छ नि त। आज बाहिर गएर काम गर्दाखेरि कम्तीमा पनि 500 रुपियाँ हाजिरा पाउँछ हेल्परले पनि, मिस्त्रीहरूले 700, 800 रुपियाँ, 900 रुपियाँ, 1000 रुपियाँसम्म राम्रो राम्रो मिस्त्रीहरूले त्यति पैसा पाउँछ, 250। त्यो पनि आज समयमा हाम्रो श्रमिकहरूले पाउँदैन। कोही त 2 महिना भयो भन्छ, कोही 1.5 महिना भयो खर्चै दिएको छैन भन्दैछ। र यो चाहिँ कहिलेसम्म यसको पर्मानेन्ट सोल्युसन चाहिँ के हो त? के चाहिँ गर्दा हुन्छ? त्यो सबै राजनीति गर्ने नेतृत्वहरूले पनि बुझ्नु पर्यो, खोजेर निकाल्नु पर्यो नि। अब यो समस्याको समाधान चाहिँ गर्नु पर्यो, किनभने हाम्रो जीवन, हाम्रो सम्पूर्ण समय, हाम्रो उमेर 40 वर्ष हामी दिन्छौँ नि त कमानमा। त्यो दिइसकेपछि मैले पिएफै पाइनँ भने, मैले पेन्सनै पाउन सकिनँ भने, मैले ग्रेजुटी नपाउनु भनिसकेपछि त म त मर्दा पनि भयो नि त त्यहाँबाट। मेरो त कुनै जिउने एउटा आस्थै रहेन नि त, रहन्छ लु भन्नुहोस् त। त्यो कारणले गर्दामा राजनीतिलाई पर सारौँ अब सबैले, राजनीतिदेखि पर सरेर पहिला यो दार्जिलिङमा चिया बगानलाई चाहिँ अब हामीले कसरी सम्हाल्नु पर्ने, दार्जिलिङ टीलाई अब यो दार्जिलिङको चिया बगानहरूलाई कसरी सुचारू रूपले चलाउनु पर्ने, अनि यो मालिकको बदमासी हो त कि सरकारको बदमासी हो त कि कसको चाहिँ हो? अब यो चाहिँ बसेर सेमिनार गर्नुपर्छ भनेको हामीले गरेर के हो अब कहिलेसम्म यस्तो अवस्थामा बस्ने? मैले अघि पनि भने, दिन रात मेहनत गरेर काम गर्छ, जब बोनस आउँछ चिच्याउनुपर्छ, हामी रात दिन सडकमा निस्किनुपर्छ। आजसम्म पनि यो 2023-24 को बोनसको फाइनल भएको छैन, यो फाइनल गर्नु पर्यो। सडकमै मात्रै निस्किनु पर्ने, चिच्याउनै मात्रै पर्ने, कराउनै मात्रै पर्ने, आन्दोलनै मात्रै गरेर पनि हामीले कुनै बाटो निक्लेको देखियौँ। किनभने हामीले 86देखि यता आन्दोलन थुप्रै गरेर आयौँ, बन्द पनि गऱ्यौँ, कति कति दिनसम्म बन्द गऱ्यौँ, 105 दिनसम्म पनि हामीले बन्द गऱ्यौँ, तर समस्याको समाधान भन्ने चाहिँ भएन हाम्रो। त्यसले गर्दामा दार्जिलिङ टीलाई बचाउनु हो भने चाहिँ अब टी एक्सपर्टहरूदेखि लिएर जति पनि दार्जिलिङलाई माया गर्ने 70% अब टी गार्डन र सिन्कोना बगानमा छौँ नि त हामी, यो दुइटै जग्गालाई माया गर्ने हाम्रो दाजुभाइहरू, पार्टीको जति पनि शीर्षस्थ नेतृत्वहरू हुनुहुन्छ, हाम्रो सांसदज्यूहरू हुन्छ, एमएलएज्यूहरू हुन्छ, जो पनि हुनुहुन्छ, अब कसैले पार्टी कुरै नगरौँ न, अहिले पार्टीलाई अलिकति मैले अघि पनि भने दार्जिलिङ टीलाई बचाउनुपर्छ। दार्जिलिङ टी बाँच्यो भने श्रमिक बाँच्यो, श्रमिक बाँच्यो भने त्यहाँनिर युनियनहरू रह्यो, युनियन रहिसकेपछि त्यहाँ पार्टी पनि रह्यो नि त। अब दार्जिलिङ टी नै रहेन, जम्मै मान्छे पलायन भएर कमानमै खाली भइसकेपछि चाहिँ पार्टी कहाँ गर्ने, युनियन कहाँ गर्ने, झन्डा कसको घरको धुरीमा लाउने, सबै त पलायन भएर जाने अवस्था भइसक्यो बगानको। आज कसले कमानमा काम पनि कुन आधारमा चाहिँ गरोस्, यति डरलाग्दो घाम पानी हावा बतास हुरी के चाहिँ आउँदैन बर्खामा, त्यस्तोसँग जुझेर काम गरेको हुन्छ। बोनस दिने बेलामा मालिकले ताला लगाएर भाग्छ। अनि हरेक वर्षकै यो त कहानी छ नि त, नभनेको पनि सालमा दुईवटा तिनवटा, दुईवटा तिनवटा बगान यसरी बन्द गरेर मालिक भागेको इतिहास छ नि त। र यो चाहिँ कहिलेसम्म, यसको पर्मानेन्ट सोल्युसन के गर्नुपर्ने, जागरुक हुनु पर्यो। पार्टी छ नि, पार्टी त आउँछ जान्छ, कसले के गर्दैछ, कसले पार्टी खोल्दैछ, त्योसँग सरोकार नगर्नु। अहिले जो सत्तामा छ, जसले काम गर्दैछ, उहाँलाई पनि हामीले सहयोग गरौँ सबैजना मिलेर। अनि सहयोग गरिसकेपछि उहाँलाई हामीले भनेको छौँ जिटिए प्रमुख कार्यपाललाई, तपाईँले एउटा सम्पूर्ण जति पनि राजनीतिक पार्टी छ, ट्रेड युनियन होस्, सङ्घ संस्थै होस्, दार्जिलिङ टीको एक्सपर्टदेखि लिएर जो जो छ, पुरानो पुरानो म्यानेजरहरू पनि छ यहाँ, पुरानो मालिकहरू पनि छन्, सबैलाई लिएर चाहिँ अब तपाईँले काम गरिदिनुपर्छ भने हामीले यो कुरा उहाँसँग राखेको छौँ। उहाँले पनि यो कुरा बुझेर पनि उहाँले भन्नुभएको छ, अलिकति दिसम्बर महिनाहरू गइसकेपछि जनवरीतिर चाहिँ तपाईँहरूलाई हामी सबैलाई बोलाएर यो एउटा मिटिङ, एउटा मात्रै नि, यो त दुई तिन जग्गा गर्नुपर्छ, दुई तिनवटा मिटिङहरू गर्नुपर्छ। यो तपाईँले एकदमै राम्रो कुरा भन्नुभएको छ भनेर हामीले भन्नुभएको छ। र उहाँले कहिले अब एउटा डेट मिलाएर बोलाउनुहुन्छ र त्यति बेला म यहाँबाट सम्पूर्ण राजनीतिक पार्टीको नेतृत्वहरूलाई निवेदन गर्छु, तपाईँहरू पनि सबैजनाले सहभागिता जनाइदिनुहोस्। किनभने जिटिए भनेको सानो भए पनि यहाँको सरकारै हो, त्यो राजनीति होइन त्यहाँनिर। त्यसले गर्दामा उहाँले बोलाउँदाखेरि चाहिँ सम्पूर्ण जति पनि हाम्रो राजनेताहरू हुनुहुन्छ, आज कमानमै त आउनुहुन्छ, जहिले पनि जे नै होस्, कुनै पनि भोट होस् चाहे जे होस्, कमानमा आउनै पर्यो, बोल्नै पर्यो। र त्यो कारणले गर्दा तपाईँहरू सबैजना आएर त्यहाँनिर सुझाउहरू दिनुहोस्, राम्रो राम्रो सुझाउहरू राखिदिनुहोस्। अब हामी बाज्यौँ नि, बाज्यौँ, कति बाज्यौँ बाज्यौँ, लडाइँ त कति खेल्यौँ हामी, किसिम गरिसक्यौँ हामीले, फेसबुकमा बाज्छौँ, वाट्सएपमै बाजिरहेको छौँ, दुनियाँभरको हामीले झमेलाहरू गरिरहेका छौँ। त्यो जम्मै कुरोको समस्याको समाधान होइन। र यो दार्जिलिङ चियालाई चाहिँ कसरी बचाउनुपर्छ यो विषयमा सेमिनारहरू राख्नेवाला छ। त्यति बेला तपाईँहरू पनि आइदिनु पर्यो। अब हामी
मिटिङहरू चाहिँ कहिले बोलाउने उयो टाइमहरू के छ?
यसको हामीलाई भन्नुभएको थियो, अब हामीले आज भन्दाखेरि 2 महिना अगाडि उहाँसँग वार्तालाप गरेको र त्यति बेला भन्नुभएको थियो डल्लै दार्जिलिङको मात्रै नभएर कालिम्पोङको मिरिक भयो है, अनि तराईको पनि कतिजना एक्सपर्टहरू लिएर अनि गभर्मेन्टको ठुल्ठुलो अफिसरहरू ओहदामा जो जो रिटायर हुनुभएको छ, रिटायरमेन्ट हुनुभएको छ, जस्तै अब एलसी अफिसबाट रिटायर हुनुभएकोहरू, जस्तै पिएफ अफिसमा काम गरेर रिटायर हुनुभएकोहरू, टी गार्डनतिर रिटायर भएर जो जो रिटायर हुनुभएको छ उहाँहरूलाई लिएर चाहिँ अब यो सेमिनार गर्नुपर्छ। र यसको लागि चाहिँ जनवरी महिनामै, यही महिनामै उहाँले बोलाउनुहुन्छ होला।
2 महिना।
र यो हामीलाई एकदमै एउटा के भनेको एउटा निभ्दै गरेको बत्ती छ नि एउटा होइन, जुन चाहिँ दियो भनौँ, दार्जिलिङ पहाडको चिया बगानमा तपाईँले देखिरहनु भएको छ, दिन प्रतिदिन दिन प्रतिदिन बन्द हुँदै जाँदैछ। यसलाई अलिकति भए पनि उज्यालो पार्छ कि भन्ने हामीले एउटा आशा पनि साँचेको छौँ। किनभने हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यू सधैँ नै व्यस्त रहनुहुन्छ, बगानको विषय लिएर चिन्तित हुनुहुन्छ, उहाँ तपाईँले देखिरहनु भएको छ। र त्यसले गर्दामा हामी उहाँपट्टि चाहिँ एकदमै आशावादी पनि छौँ र उहाँलाई हामीले कुरा राखिसकेको छौँ। र उहाँले सायद बिचमा अब यही जनवरी महिनामै उहाँले चाहिँ यो एउटा सेमिनारको डेट तय गर्छु भन्नुभएको छ, त्यो गर्नुहुन्छ उहाँले।
सुन्नुहोस् न दाजु, अहिले अब पहाडको जल्दो बल्दो सम्पूर्ण नै माथि नै सर्वे हुँदैछ कि, किनभने त्यो जिटिए प्रमुख कार्यपालले जति श्रमिकको दखलमा छ त्यसको सबै सर्वे गरेर पर्जापट्टा दिने भन्ने थियो, तर अहिले यहाँनिर अफवाह चाहिँ यो चलिरहेछ 5 डिसिमल भित्र मात्रै सर्वे भइरहेछ।
यो तपाईँहरूलाई जानकारी है के छ भनेदेखिलाई दार्जिलिङ पहाडमा जति पनि राम्रो कुराहरू भित्राउँदाखेरि विरोध नभएको केही छ? सबैकै विरोध भएको हो नि त। र आज तपाईँहरूले देख्नुहुँदैछ सर्वे हुँदैछ। 5 डिसेम्बरमा त घर घरेटी मात्रै हुनुपर्ने हो नि, तर अलैँचीबारी पनि सर्वे हुँदैछ, अम्लिसोबारी, बाँसघारी सबै जो जति छ सर्वे गर्दैछन्। त्यस्तै निरपानीतिर पनि तपाईँले देख्नुभयो, त्यहाँ पट्टाहरू पनि देखाउँदैछ अहिले पाएको। जस्तै मेरै छिमेकी बगान छोटापुकुम, त्यहाँनिर पनि तपाईँहरू गएर देख्न सक्नुहुन्छ, त्यहाँ पनि सर्वे भयो। त्यहाँको मान्छेले त आजभन्दा 1-1.5 वर्ष अगाडि नै पट्टा थापेको, त्यो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको बाहुलीबाट हातबाटै पट्टा थापेको त्यहाँ। र त्यहाँनिर आज कसैले 1 एकरको पनि पाएको छ, 80 डिसिमल पनि छ, 45देखि लिएर 47, 50 सबैले पायो। र हिजो अस्ति मात्रै त्यहाँनिर एकजना कृषक, अब सबै उहाँहरूले त एग्रिकल्चर ल्यान्डको पट्टा पाएको छ नि त अहिले। त्यसो हुँदा उहाँहरूको एग्रिकल्चर ल्यान्ड खेतीको, र उहाँ एकजना बित्नु भएको थियो हाम्रो कुमार तामाङज्यू, र उहाँले त्यसको इन्सुरेन्स पनि पाउनुभयो 2 लाख रुपियाँ। अनि प्रत्येक वर्ष उहाँहरूले केन्द्र सरकारबाट पनि 5,000, राज्यको सरकारबाट पनि कृषक बन्धु भन्ने उहाँहरूको कार्डहरू पनि बनिएको छ। त्यसमा प्रत्येक वर्ष 10,000 रुपियाँ पैसा पनि पाउँछ। अनि उहाँहरूले अहिले
के यो सर्वे हुँदै गरेको के एग्रिकल्चर पर्जापट्टै पाउँछ त?
अब यसमा अहिले हामीले हेर्नुहोस्, त्यो त पहिला पाएको पट्टा हो, त्यो त उहाँको एग्रिकल्चर पट्टा छ। अनि अहिले निर्पानीतिर पनि पहिल्यै पाएको छ, उहाँहरूले पनि बताउनु हुँदै थियो है, मैले 45 डिसिमलको पट्टा पाएँ भनेर देखाउनु पनि हुँदै थियो। र अहिले त सर्वे मात्रै हुँदैछ नि त, अब जतिवटा बगानहरूमा अहिले सर्वे हुँदैछ। अब यो पट्टा कस्तो दिन्छ त, त्योपट्टि त हामी जानु पऱ्यो नि त। जस्तै अब हाम्रोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ म पुसिमिङमा बस्छु नि, म जेबी तामाङ, अब मेरो बाँसघारी पनि छ अलिकति, अलैँचीबारी पनि छ, अम्लिसोबारी पनि छ, अलिकति कोठेबारी पनि छ। अब त्यो सबै नाप्नु पऱ्यो नि मैले पनि। अनि मेरोमा कति रहेछ त, 15 डिसिमल रहेछ कि 25 छ 30, त्यसको त मैले पट्टा डिमान्ड गर्नु पऱ्यो नि त। अनि त्यो नापजोक गरिसकेपछि चाहिँ मेरो ल्यान्ड एन्ड ल्यान्ड फर्ममा रेकर्ड पनि त बस्यो कि जेबी तामाङको पुसिमिङमा 27 डिसिमल रहेछ है जमिन, जेबी तामाङको भाइको 22 डिसिमल रहेछ है भन्ने एउटा रेकर्ड यस्तो अब दस्तावेज पनि बनिन्छ नि त। अनि त्यसैको आधारमा हामीले पट्टा पाउँछौँ, तर त्यो पट्टा चाहिँ कस्तो पाउँछ?
होइन, यो जुन अहिले पर्जापट्टा वितरणको लागि जुन सर्वे भइरहेछ, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले सत्तामा छ, अहिले तपाईँहरू त्यसको ट्रेड युनियन तपाईँहरूले चलाइराख्नु भएको छ, तपाईँहरूको संज्ञानमा छ कि छैन भन्ने कुरो नि, यो पर्जापट्टा वास्तविक कस्तो पर्जापट्टा पाइरहेको छ श्रमिकहरूले पाउने हो भन्ने यो संज्ञानमा छ कि छैन भन्ने।
अब यो त यस्तो नि, हामीलाई सबैलाई बोलाएर हामी प्रत्येक पार्टीको ट्रेड युनियनहरूसँग पनि हामीसँग बस्नुभयो, खरसाङको सर्किट हाउसमा मिटिङ बस्नुभएको र त्यति बेला हामी सम्पूर्ण ट्रेड युनियनहरूले हामी स्वागत जनाएका छौँ। र त्यति बेला भनेको थियो पाइलट प्रोजेक्ट गरेर कालिम्पोङमा 2-3 वटा, मिरिकमा 2-3 वटा, खरसाङमा अनि दार्जिलिङमा 2-3 वटा बगानको सर्वे गरोस् र त्यो सर्वे गरिसकेपछि चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा हामी ट्रेड युनियनहरू पनि बस्यौँ र हामीलाई चाहिँ कस्तो खालको पट्टा आउँछ। पहिला त सर्वे चाहिँ हुनै पऱ्यो नि त, अनि हामीलाई कुन पट्टा दिनुपर्छ त त्यो कुरामा आउनु पऱ्यो। तर सर्वे नभए कसरी हुन्छ? अब मैले गाडी त किनेँ, 4वटा चक्कै छैन भने कुद्छ? कुद्दैन नि त। अब मैले गाडी किनेँ भने तेलै हालेन भने कुद्छ र? अब लाइसेन्सै बनाएन भने छ र? त्यस्तै कुरा हो नि त्यो। सर्वे चाहिँ जरुरी भयो नि त। मेरोमा चाहिँ जमिन कति छ र मैले के के पट्टा डिमान्ड गर्नु सक्छु त्यो त कानुनमा छ नि त। र हामीभन्दा माथि त एक्सपर्टहरू छ नि त अन्त। अनि यहाँनिर अहिले चाहिँ के भन्दैछ मान्छेहरू, के डर देखाइदिन्छ त, यो चाहिँ सबै नाप्छ, 5 डिसेम्बरमा दिन्छ भन्दैछ। अन्त हामी चाहिँ लाटा, हामी बहिरा हो।
मेरो नापिसकेपछि मेरो 30 डिसिमल निक्ल्यो अरे, अन्त मलाई 5 डिसिमल मात्रै पट्टा दियो भने मैले त ती च्याप्दा भयो नि त, किन थाप्नु त्यो लाँदिनँ भन्दा त पाएँ त, जबरजस्ती कोचार्छ र अहिलेसम्म कोचार्छ नि।
होइन, त्यो जस्तो अब दखलमा भएको जति
विरोध गर्नै पऱ्यो नि, किन भनेदेखिलाई आज
त्यो त डेफिनेटली
दखलमा भएको चाहिँ पाओस् नै भन्ने तपाईँहरूको
हाम्रो चाहिँ डिमान्ड हो, हाम्रो श्रीमान अनित थापाज्यूको तपाईँले हेर्नुभयो बयान, उहाँले के भन्नुभएको छ भने जति पनि मेरो कमानवासीले रुँगेर बसेको जति पनि घर घरेटीदेखि लिएर बारी अम्लिसोमा जे पनि छ त्यसको म पट्टा दिलाउँछु भन्नुभएको हो नि त। अनि त्यसैको आधारमा आज नाप जोक हुँदैछ नि त, अनि देख्नु हुँदैछ पट्टा नाप्दैछ, जमिन नाप्दैछ, घरको पत्ता नापेको छैन नि त, त्यहाँ त अलैँची बारी नाप्दै गरेको हेर्नु हुँदैछ, अम्लिसो बारी पनि सबै नापिदिँदैछ नि त। यहाँदेखि मेरो यति छ है भन्ने त आउँदैछ नि त। अहिले सोसियल मिडियामा पनि हेरिरहनु भएको छ, अधिक जति पनि हाम्रो अधिकारीहरू जानुभएको छ है, जाँदैछ नि त। विरोध नहुने त कुरा छैन नि, विरोध त हुन्छ, विरोध गर्नु जस्तो सजिलो के चाहिँ हुन्छ र? सबभन्दा सजिलो त विरोध गर्नु हो। तर विरोध गरेर चाहिँ पछि चाहिँ पस्ताउँदैछौँ नि त हामीले। पहिला रासन कार्ड हावाजहाजमा चढ्नु पाउँदैन अरे, यो रासन कार्ड थाप्यो भने भनेकै हो, यो रासन कार्ड थाप्यो भने नानीले स्कुल पढ्नु पाउँदैन अरे भनेको हो नि त। तर आज त्यो रासन कार्ड थापेर पनि च्यादरको घर पनि बनाउनु पाउँदैन भनेको हो नि त।
च्यादरको घर
तर आज दुई तले बिल्डिङमा बस्नेको पनि छ रासन कार्ड, हावाजहाजमा पनि चढिरहेको छ, विदेश पनि गइरहेको छ, सबै कुरो पाइरहेको छ त। मैले भने त सबभन्दा सजिलो विरोध गर्नु हो। आधार कार्डको पनि त्यस्तै भएको, आज आधार कार्ड छैन भने मान्छे म भएको नभएको एउटै हो नि त। आधार कार्ड त हुनै पर्यो, कुनै पनि कुरामा आधार लिङ्क। अनि मैले त्यो आलुबारीको भाइहरूको अस्ति मैले गएको थिएँ, पट्टा हेरेको थिएँ, उहाँको त टक्कै कम्प्युटरमा के अरे उसमा पट्टाको नम्बर हालिसकेपछि डल्लै निस्किन्छ उसको, डल्लै यति फल्ना फल्नाकोमा यति एकड जमिन, यति डिसिमल जमिन भन्ने त त्यहाँ त पक्कै रेकर्डै बस्यो नि त उहाँहरूको त। भनेपछि यसमा त कुनै प्रकारको दुई नम्बरी कुरा त आउँदैन। मैले अघि पनि भने, जस्तै मेरो जमिन नाप्यो 27, 28, 30 डिसिमलको नापिसकेर मेरो गएको छ नि त होइन, जान्छ गयो अरे अब, अनि मलाई भोलि पट्टा चाहिँ 500 मात्रै दिँदा त म त मान्दिनँ नि त, त्यो कसैले पनि मान्दैन नि त्यो त।
त्यो त हामी मान्दै मान्दैन। त्यसको घोर विरोध हुन्छ।
तर अब जति छ त्यति पाउनु, 8 डिसिमल छ 8 पाउनु पऱ्यो, 5 छ 5 पाउनु पऱ्यो, 10 छ 10 पाउनु पऱ्यो, एकड छ एकरै पाउनु पऱ्यो नि त।
5 छ 5 दिन
किनभने त्यो चाहिँ के छ भनेदेखिलाई अब हेर्नुहोस् है, हामी बसेको छौँ बगानमा हो, तर जुन जुन जग्गामा चिया बगान हुन्थ्यो, चियापत्ती जहाँ थियो रोपिन्थ्यो, जहाँ चाहिँ चिया हुन्छ माटो टेस्ट गरेको हो नि त, त्यो जग्गा त चिया बगानमा बनाइहाल्यो नि त, लगाइहाल्यो नि त।
चिया बगान लगाइहाल्यो
त्यो पनि भारत स्वतन्त्र पनि भएको थिएन, 1835-34 सालदेखि सुरु भएको पनि छ नि त होइन चिया बगान त। त्यसको मतलब हाम्रो जिजू च्याप्जू बाजेहरूदेखि नै यो हामी बसेर आएको हो। भारत जब स्वतन्त्र भइसकेपछि पनि त्यहीँ छौँ नि त हामी त, हामी स्वतन्त्र भएर पनि आएको होइन नि त, त्यहीँ छौँ हामी।
नाममा दखल छ।
हामी चाहिँ जमिनसँगै आएको भन्छौँ हामीले, हो नि। तर हामी जमिन लेस होइनौँ नि त, खालि हाम्रोमा चाहिँ डकुमेन्ट्स मात्रै छैन अब, होइन त, डकुमेन्ट लेस मात्रै हो नि त हामी त, जमिन लेस होइनौँ हामी। किनभने आज त्यहाँनिर तपाईँले हेर्नुहोस्, सानगाडी पाउनुहुन्छ नि मेरो जिजूको, मेरो बाजे गाडेको जमिन छ त्यसको चाहिँ आजसम्म हाम्रोमा चाहिँ कागज पो छैन त। तर त्यो त मेरै हो नि त, त्यो त गाउँकै मान्छेले पनि चलाउँदैन नि। यो अरुण भाइको जग्गा है भने थाहा छ त, यो भाइको जग्गा थाहा छ, यो भरत ठकुरीको, यो जेबी तामाङको भन्छ, त्यो घाँस पनि काटिदिँदैन त मान्छेले, त्यो थाहा छ नि त होइन त। त्यसको चाहिँ हामीसँग पट्टा छैन। पट्टा नभइसकेपछि चाहिँ के भयो त हामी त अब त्यो जग्गामा मैले सानो केही पनि बनाउनु पऱ्यो भने चाहिँ म त म्यानेजरकोमा जानु पऱ्यो, फेरि म्यानेजरलाई एनओसी माग्नु पर्दैछ हामीले। कति दुःख लाग्दो कुरा छ नि त यहाँनिर। अब कसैको जमिन छैन भने एउटा डेड बडी गाड्नुको लागि पनि म्यानेजरलाई एनओसी मागेर खाली जमिनमा हामीले गाड्नुपर्छ, त्यो छ नि त अवस्था।
अनि यो अहिले सर्वे हुँदै गरेको जुन एउटा पर्जापट्टाको लागि सर्वे हुँदैछ, यो चाहिँ कस्तो प्रकारको पर्जापट्टा चाहिँ श्रमिकहरूले पाओस् भन्ने चाहिँ तपाईँहरूले चाहिरहेको छ?
होइन, यो चाहिँ यस्तो कि जस्तै अब सम्झिनुहोस्, अहिले पट्टाको विषयमा उयो हुँदैछ, नापजोख हुँदैछ, कति कमानमा कति ठाउँमा चाहिँ अलिकति अवरोध पनि हुँदैछ होइन। तर वास्तवमा चाहिँ के हो भने मान्छे एउटा सचेत नभएको कारणले गर्दाखेरि मान्छे त अघि उहाँले भन्नु नि एउटा अवेरनेसको बहुत जरुरी छ क्या। खास मान्छे चाहिँ के हुन्छ नि, एउटा हाम्रो उखानै छ नि, के अरे माकुराको जाल हो माया जता जोडे जोडिन्छ, यस्तो कुरा जति तान्यो त्यति नै तानिन्छ भन्ने एउटा छ। त्यसले गर्दाखेरि के पढे लेखेका मान्छे अलिक ठुल्ठुलो मान्छेले दसवटा कुरा गरेर मान्छेलाई एकदम दिग्भ्रमित बनाइरहेछ। तर वास्तविकतामा चाहिँ हाम्रो जमिन चाहिँ एकदमै नापेकै हुनुपर्छ। किनभने चिया बगानले त कदाचित अब कमानले त हाम्रो यो मेरो हो भनेर क्लेम गर्दैन। किनभने धेरैवटा कमानमा, हाम्रो एउटा राँगेरुङ कमानको म एउटा उदाहरण दिन्छु। हाम्रो चिया बगानमा जति भेस्टेड ल्यान्ड पुरा थियो, तर आफ्नो आफ्नो मान्छेको दखलमा थियो। त्यो दखलमा हुँदाखेरि पछि त्यो यसो कमानले यसो हेऱ्यो, यहाँ त चिया बगान अलिकति राम्रो होला जस्तो छ भनेपछि के गर्यो, त्यो जो जसको दखलमा छ तिनीहरूलाई बोलाइओरिकन उनीहरूले टाङको हिसाबले पुरा पैसा दिएर किन्यो। उनीहरूले किने भनेपछि त्यो उनीहरूकै जमिन हुँदो हो त, त्यो त किन्ने थिएन, उनीहरूले खोज्ने थियो। तर त्यो सब गरेन, किनभने त्यो त हाम्रो जग्गा जमिन हो त, हामी त पिता पुर्खा एकदम बाजे बराजुदेखिको नै यो आउँदै आएको। र यसलाई चाहिँ अब हामीले नापजोख गरेर यसलाई चाहिँ पर्जा पट्टा चाहिँ यसलाई चाहिँ चिया बगान एकदम अलरेडी यो त एकदम उ नै हो, के अरे कल्चर, यो एग्रिकल्चर हो। एग्रिकल्चर भइसकेपछि एग्रिकल्चर जमिन नै पट्टै दिनुपर्छ हामीलाई, एग्रिकल्चर जमिन नै दिनुपर्छ हामीलाई। तर हाम्रो जति छ त्यति नै, यदि दिएन नापजोख गरेर अहिले त्यहाँ कतिवटा टिभीतिर देख्दैछौँ हो, यो के अरे नापिसकेपछि चाहिँ लास्टमा चाहिँ 5 डेसिमल मात्रै दिन्छ। अनि अरू चाहिँ के गर्छ, त्यो कमानले त लानै सक्दैन। अहिले भएको कमान मान्छे लेबर स्ट्यान्ड घटेर त्यो कमान भएकै कमानलाई पनि स्याहार सुसार गर्नु नसकेर अहिले बाहिरतिरबाट मान्छे ल्याएर काम लगाउँदैछ भने अब त्यो कमान फेरि कमानले खोज्छ भन्ने त कदाचित हुँदै होइन। त्यो फेरि अब
ए भनेपछि चाहिँ अहिले जति सर्वे हुँदैछ, जति श्रमिकहरूको दखलमा छ है, त्यो चाहिँ दखलमा भएको सम्पूर्णै दखलमा भएको पर्जापट्टा पाओस् र एग्रिकल्चर पर्जापट्टै पाओस् भन्ने चाहिँ तपाईँहरूको।
एकदम हाम्रो चाहिँ त्यही नै छ, त्यो हो पनि, त्यो दिन्छ पनि होइन। अन्त यसले गर्दाखेरि चाहिँ के हुन्छ, जति पनि हाम्रो अब जति पनि कमानमा बसेको हाम्रो दाजुभाइ
त्यसो भने चाहिँ यहाँनिर अहिले जुन विरोधको कुराहरू गरिरहेछ नि, किन चाहिँ विरोध भइरहेछ?
यो यस्तो, यो चाहिँ पोलिटिकल एउटा उयो लिनुको लागि क्या,
किनभने तपाईँहरूले पनि आखिर एग्रिकल्चर पर्जापट्टा, तपाईँहरू पनि एग्रिकल्चर पर्जापट्टा र जति दखलमा छ त्यो सबै पाउनुपर्छ भन्ने मै तपाईँहरू अडिग छ भने त्यसो भने चाहिँ विरोध किन भन्ने?
पोलिटिकल बेनिफिटको लागि मात्रै यो भन्दैछ। त्यही त उनीहरूले त अब किन विरोध गरेको भने चाहिँ अब यो जुन चाहिँ सत्ताधारी छ, अब हाम्रो के अरे आदरणीय अनित थापाको अन्डरमा यो जुन चाहिँ जिटिए चलिरहेको छ, उहाँले अझै श्रेय पाउँछ, अन्त उहाँलाई फेरि मान्छेले मान्छ। अब हामी फेरि त्यति अब पोलिटिकल त एकदमै त्यो त्यस्तो प्रकारको चलिरहेको छ नि त। राम्रो काम गर्नेलाई कहिले पनि राम्रो भन्दैन। अब अहिले तपाईँलाई सोध्नुहोस् त, सिक्स सेड्युलको पनि त कुरा त भएकै हो नि त। सुभाष घिसिङज्यूले त यो कुरोलाई त अगाडि बढाएर लगेकै हो नि त। त्यति बेला पनि त मान्छेले कस्तो घोर विरोध गर्यो कि सिक्स सेड्युलले चाहिँ हामीलाई एकदम के बनाउँछ भने अब एकदम यो जात जातमा विभाजन गर्छ सब भन्छ भनेर त्यो कस्तो चाहिँ गर्यो।
जात जातमा विभाजन हुन्छ।
आज फेरि त्यही सिक्स सेड्युल चाहिँ एकदमै राम्रो हो, यसलाई दिनुपर्छ भनेर एउटा सिक्स सेड्युल माग्ने एउटा कमिटी, एउटा पोलिटिकल पार्टी नै गठन भयो। अब सबैले फेरि 12वटा त्यो 11वटा जनजाति जातिहरू जो छोडिएको छ त्यसलाई पनि जाति सबै बनाइसकेपछि त जाति बनाइसकेपछि त जनजाति बनाइसकेपछि अटोमेटिकली त्यो त ट्राइबल एरिया भयो नि त। अब त्यो चाहँदैछ उनीहरूले। हेर्नुहोस् त, यो कति एउटा शरम लाग्दो कुरो हो। त्यस्तै यो पर्जापट्टा पनि यो एउटा यस्तो कुरा हो,
भनेपछि आजको यो अहिले विरोध भएको चाहिँ भनेपछि यहाँनिर राजनीतिक श्रेय उठाउनुको लागि मात्रै।
त्यति मात्रै हो, नत्र भने त मान्छेलाई राम्रोसँग एउटा मार्गदर्शन गर्नुपर्ने हो नि त उनीहरूले। नभएदेखि त यता हामी यता के प्रजातान्त्रिक मोर्चाकोमा के बुद्धिजीवीहरू छैन,
तर यो माथि चाहिँ तपाईँहरूले पनि के लाग्दैन, तपाईँहरूले पनि हामीले यो माथि सेमिनार गर्नुपर्छ, यिनीहरूलाई जति पनि विरोध गरिरहेछ उहाँहरूलाई लिएर यो हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ भन्ने सेमिनार गर्नुपर्छ भन्ने लाग्दैन?
अब यसमा चाहिँ के छ भने, यो के छ भने अब यो चाहिँ हेर्नुहोस्, ट्रेड युनियन त हामी सबै बस्यौँ, भारतीय सङ्गठनहरू सबै बसेर हामीले आफ्नो आफ्नो पार्टीको नेतृत्वहरूलाई पनि हामी यो कुरा जनाउने भनेर त्यो मिटिङमै भएको हो।
हामी त त्यही त गर्दैछौँ।
सायद अब उहाँहरूले जनायो जनाएन त्यो हामी जान्दैनौँ है। र यो चाहिँ पार्टीको कुरा आयो। अब हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्छ र पार्टी र भारतीय सङ्गठन, हामी भारतीय सङ्गठन र हामीले हाम्रो काम गरेर गएको हुन्छ।
र हामीले हाम्रोसँग हामीले तपाईँले देख्नुभयो जुनै पनि हामी कार्यक्रमहरू गर्दाखेरि हामी सम्पूर्ण पहाडमा भएको ट्रेड युनियनहरू लिएर हामीले काम गर्दैछौँ। र अब उहाँले अब पार्टीहरूलाई लिएर पनि अब यो विषयमा अब गर्नु नगर्नु त्यो त उहाँमाथि हामी अब गर्छौँ होइन, उहाँले नै गर्नुपर्छ यो चाहिँ, किनभने उहाँ एउटा पार्टीको शीर्षस्थ नेतृत्व हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ र उहाँले यो चाहिँ उहाँमाथि नै हामीले उहाँले नै अब यसको डिसिसन गर्नुहुन्छ। र हाम्रो चाहिँ काम चाहिँ के हो भन्दाखेरि हामीले देखेको यो विरोध गर्नुको खास कारण के छ भनेदेखिलाई अब यो अहिले हेर्नुहोस्, अनित थापाज्यूले जुन जुन कुराहरू इलेक्सनको टाइममा गरेर जानुभएको थियो, आज त्यो कुराहरू त उहाँले बिस्तारै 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 पुरा गर्दै आउनुहुँदैछ नि त। उहाँले भन्नुभएको थियो हामीले कमानवासी त्यति बेला हामीले राखेको थियौँ नि, थुप्रै तिनवटा हाम्रो एजेन्डा थियो, हाम्रो मिनिमम वेज आजसम्म त्यो चाहिँ हुनु सकेको छैन। अनि हाम्रो थियो पर्जा पट्टाको कुरा, अनि अर्को हाम्रो थियो यो पर्जा पट्टा भयो, अर्को के थियो हाम्रो पञ्चायत फर्काएको हुनुपर्छ भनेर उहाँले पञ्चायत पनि फर्काएर ल्याउनु भयो।
हुन्छ,
अनि यो पर्जा पट्टाको कुरा पनि लिएर आउनुभयो। बिचमा 5 डिसेम्बर कुरा निस्किँदाखेरि त्यसको विरोध पनि भयो। फेरि उहाँले यो कुराहरूलाई बुझाएर सरकारलाई पनि बुझाउनु सक्षम हुनुभयो नि त। उहाँ बुझाएर पनि अहिले चाहिँ उहाँले जति छ त्यत्तिकै सर्वे हुन्छ, जति छ त्यत्तिकै पाउनुपर्छ भनेर उहाँले सुरु गर्नुभएको छ नि। अनि जम्मै कमानवासीले सिङ्कुना बगानले जसको चाहिँ आज कमानवासीहरूले चाहिँ सबै पट्टा पायो भने अनित थापा त हिरो हुन्छ, अनित थापा त यहाँको त अब सर्वे सर्वे उहीँ हुन्छ, उहाँको पार्टी त एकदम जयजयकार हुन्छ भन्ने डरले मात्रै विरोध गरेको यही हो नि, अरू केही पनि छैन।
अरू केही छैन।
किनभने आजसम्म कुनै पनि नेताले गर्नु नसकेको काम अनित थापाले गर्दैछ नि त। यत्रो वर्ष 35 वर्षसम्म पञ्चायत भोट नआउनु, 35 वर्षसम्म पञ्चायत समितिको भोट नआउनु आज उहाँले गराउनु भयो। पट्टाको त कुरै छैन नि, कहिलेदेखि चाहिँ बसेको हामी कमानमा हाम्रो 3-4 पुस्ता भइसक्यो नि त कमानमा काम गरेको मात्रै, तर आजसम्म पनि पट्टा भन्ने कुरो त बुझेकै थिएन त हाम्रो मान्छे। जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाज्यू चौकीमा बस्नुभयो, उहाँ घुम्नुभयो नि त, कमानमा जानुभयो नि, उहाँले जिटिएबाट हाम्रो घर योजनाबाट धेरैवटा स्किमहरू घरहरू बनाउनुको लागि दिनुभएको हो नि त। एनओसी नहुँदाखेरि कमानवासीको घरहरू बनिएन। त्यस्तै प्रकारले 15वटा 16वटा बोर्डहरू गठन भएको पहाडमा, तर आज कमानमा हेर्नुहोस् त घर बनिएन नि, बस्तीमा हेर्नुहोस् बनियो, म्युनिसिपालिटी एरियातिर बरु बनियो, तर कमानमा कम्ती बनियो। किन? एनओसीकै प्रब्लम भयो। अनि यो जम्मै त देख्नुभयो नि त उहाँले त, उहाँ त एउटा गार्जेन हो नि त अहिले पहाडको। उहाँले हेर्नुभयो कमानमा कि कमानको समस्या चाहिँ पट्टा रहेछ, म्यानेजरले कतिले पो दिन्छ एनओसी, कतिले दिँदैन। त्यो हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो श्रमिकहरूको चाहिँ हातमा हामीले यो पर्जा पट्टा हालिदिउँ भने चाहिँ उहाँहरूको चाहिँ सबै कुरो हुने रहेछ भन्ने उहाँले बुझ्नुभयो नि त। हामीले यो कुरा बुझायौँ नि त उहाँलाई, ट्रेड युनियन गरिसकेपछि हाम्रो धर्म हो हाम्रो नेतालाई बुझाउने। हामीले यो कुरा बुझाइसकेपछि उहाँ लागि पर्नुभयो, सरकारलाई बुझाउनु भयो, बुझाइसकेपछि उहाँको कुरा मान्नुभयो सरकारले, मानिसकेपछि आज पट्टा सर्वे हुँदैछ। अनि यो पट्टा प्रत्येक कमानवासीको हातमा डल्लै डल्लै जमिनको पट्टा थमाइदिइसकेपछि अनित थापा चाहिँ के भयो त? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ यहाँ चाहिँ एकदमै अब
यहाँ त पर्मानेन्ट
स्थापित पर्मानेन्ट बस्ने भयो नि त। किनभने तपाईँलाई थाहा छ 70% त चिया बगानले घेरिएको जमिन छ नि त, होइन र?
ए
त्यसो हुँदाखेरि त यो त विरोध गर्नुपर्छ। अब यो विरोध गरेन भने त हाम्रो पार्टीहरू उठीबास लाग्ने रहेछ त। अब कमानमा त वाह वाह अनित थापा मात्रै हुने भयो त। यो देखेर मात्रै विरोध गरेको, नभए त यहाँ के छ, लुकाइ छुपाइ केही छैन। मैले अघि भने त मै हो नि त जेबी थापा, मै कमाउनु बस्छु नि। मेरो मैले भने 27 28 30 होला नाप्दाखेरि, अन्त मलाई 5 दियो भने म थाप्दै थाप्छु त, मै विरोध गरेर आइहाल्छु त, अरूले किन विरोध गर्नु पर्यो? त्यही छ त। अन्त मै हो नि त कमाने, मलाई पो चाहिएको, अजय भाइलाई चाहिएको होइन नि पट्टा। उसको त ग्ल्यानरी दाँत कोठीहरू भन्ने कता कता सम्राट बिल्डिङहरू छ नि उहाँहरूको, छैन?
हामी कमानवासीलाई चाहिँ आवश्यकता छ।
हामी कमानवासीलाई चाहिएको नि, प्रताप खातीज्यू कालिम्पोङ उहाँलाई चाहिएको होइन नि, उहाँहरूलाई चाहिँदैन नि। जति पनि नेतृत्वहरू बजार बस्तीतिरको छ नि उहाँहरूलाई चाहिएन नि, हामीलाई चाहिँ चाहियो नि त। हाम्रो त ठुलो कुरा हो नि त यो त, हामी त गोर्खाल्यान्ड पाएको जतिको हो नि त यो त। अब कमानवासीले चाहिँ पट्टा पाउनु भने चाहिँ कमानवासीको चाहिँ जमिन पाउनु भनेको चाहिँ माटो पाउनु हो नि त हो। हामीले त ठुलो कुरा हो नि त यो त। अन्त यो कुरा पाइसकेपछि त अनि थापा त अन्त प्रत्येक कमानवासीको धुकधुकीमा बस्यो। अन्त धुकधुकीमा बसेपछि त प्रजातान्त्रिक मोर्चाले मात्रै राज गर्ने भयो त पहाडमा त। यो त विरोध गर्नुपर्छ भनेर मात्रै विरोध गरेको उहाँहरूले, अरू केही पनि होइन। होइन भनेदेखि तपाईँले आलुबारीमा जानुहोस्, गाउँमा गएर हेर्नुहोस्, पुपुङ आलुबारीमा 135 न कति घरले थापेको, त्यहाँ गएर हेर्नुहोस् न। आज हामीले एउटा मौरीको डुँड, मौरी खेती गर्छौँ भनेपछि ब्लकबाट दिन्छ, तर त्यसलाई के चाहियो?
जति पायो जति माग्यो त्यति भेट्छ।
एनओसी चाहियो फेरि कमानबाट। पोलियो हाउस बनाउनुको लागि पनि एनओसी चाहियो, सुँगुरको खोर बनाउनु, गाईको गोठ बनाउनु, सबै एनओसी पो चाहिन्छ त हामीलाई त, कमानेलाई त। अझै भाइहरूलाई त चाहिँदैन नि त्यो सबै, केही चाहिँदैन नि उहाँहरूलाई, जे गर्दा पनि भयो नि त, पैसा छँदैछ, जग्गा छ उहाँहरूको। तर यसरी जो निमुखाभन्दा निमुखा श्रमिकहरूको काम गर्ने भनेको चाहिँ आजसम्मको नेतृत्वमा जम्मै नेता सबैसँग उहाँ अजय भाइसँग काम गरेकै हो, जेएनएलएफको लिडरसँग काम गरेँ, विमल दाजुसँग काम गरेँ, सबैसँग मैले हेरेर आएँ। कमानवासीको हितमा र पहाडवासीको हितमा काम गर्ने एउटै व्यक्ति मात्रै हो, नटाटिकन काम गर्ने चाहिँ अनित थापा मात्रै देखेँ मैले। उहीँ मात्रै हो नि त, ढाँटेको छैन त अन्त। मेरो स्टेट सब्जेक्ट हो, म स्टेटको म्याटरमा काम गर्छु भनिसकेपछि उहाँले पट्टा स्टेटको म्याटर हो नि त, पश्चिम बङ्गाल सरकारले दिने कुरा हो नि त्यो। यो त राजु भाइले पनि भनिसकेको छ नि त, सांसदज्यूले पनि, उहाँले त ढाँटेको छैन त। हामी गोर्खाल्यान्डको लागि भनेर भोट मागेको होइनौँ नि त, हामी त पट्टा दिलाउँछौँ, पञ्चायत भोट फर्काउँछौँ, एसएससी लागू गर्छौँ, थुप्रै यस्तै प्राइमेरीको कुराहरू गरेर पो हामीले भोट मागेर आएको होइन त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त त्यो भनेर आएको हो नि त भोटमा पनि। अनि त्यही कामहरू चाहिँ गर्दै जाँदैछ नि त। तर उहाँहरूले भोट मागेको चाहिँ के को लागि? फेरि गोर्खाल्यान्डको लागि हो नि त। उहाँहरूले चाहिँ त्यसरी मागेको हो, कहिलेदेखि त्यो पनि माग्दै आएको आजसम्म हो नि त। तर त्यो आजसम्म एक इन्च पनि बढेको छ छैन नि त। अब त हामीले त गोर्खाल्यान्डको लागि सेमिनार गर्ने, बुझाउने त कुनै काम छैन त। बुझायौँ त हामीले। इन्द्रजित खुल्लरदेखि घन्टाउके भन्थ्यो आप्पाको टाइममा पनि, उहाँदेखि भोट दिँदै आएको हामीले आजसम्म। हामीले तिनपल्ट त अहिले हामीले तिन चारपल्ट भयो होइन, बिजेपीलाई मात्रै तिनपल्ट भयो दिएको, राजु भाइ नै दुईपल्ट भइसक्यो। अन्त अझै बुझाइरहनुपर्छ र परेन नि त। उहाँ त बिल प्लेस गर्नु पर्यो, गोर्खाल्यान्डको बिल ल्याउनु पऱ्यो नि त अब संसदभित्र। अब त बुझाइरहनु पर्दैन नि त। मोदीज्यूले पनि बुझिसक्नु भएको छ, प्रधानमन्त्रीज्यूले पनि, सबै त बुझेको छ। अनि अनित थापाज्यूले स्टेटको म्याटरमा, स्टेट सब्जेक्टमा काम गर्दैछ भने उहाँहरूले जुन चाहिँ कुरा गरेर भोट मागेर आउनुभएको छ त्यो आधारमा उहाँहरूले काम गरिदिनु पऱ्यो नि त। अनि यो चिया बगानको विषयमा चाहिँ यसमा चाहिँ स्टेट पनि छ, केन्द्र पनि छ। किनभने यो पिएफको समस्या चाहिँ केन्द्र समस्या पनि छ नि त। किनभने पिएफ अफिस चाहिँ सबै सेन्ट्रल गभर्मेन्ट अन्डरमा रहेको छ नि त। त्यो कारणले गर्दामा यो बगानमा चाहिँ दुवैपट्टिको कानुनले भ्याउँछ। र त्यसले गर्दा स्टेट सब्जेक्टमा उहाँले इमान्दारपूर्वक काम गरिरहनु भएको छ नि त, ढाँटेको छ छैन नि त। मैले अघि भने त हामीले त कमानमै भोट मागेको, हामी पर्जा पट्टा पनि माग्छौँ, अनि हामी मिनिमम वेज भन्छ, आज मिनिमम वेज पनि मात्रै हुनु सकेको छैन। अरू त बिस्तारै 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 अनित थापाज्यूले कमानवासीको लिएर आउँदैछ नि त। त्यो कारणले गर्दामा कमानवासीको हितमा काम गर्ने भनेको नै आजसम्मको नेतृत्वहरूमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ।